जस्तै अब राजा फर्किँदाखेरि नर्मल्ली अवस्थामा फर्किनुहुन्छ कि जस्तै राजा हट्दाखेरि विभिन्न आन्दोलन भएको थियो हैन, राजा आउँदा पनि त्यसै गरी आन्दोलन भएन।
राजा रवि लामिछानेको कुराकानी गर्नुपर्दा योग एकदम सबल बचेको छ हैन, राजयोगसम्म भएको मान्छे र रवि लामिछानेले
तपाईहरु हेर्दै हुनुहोला मुनलाइट टिभी। मुनलाइट टिभीलाई सब्स्क्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Hold on.
सबै मिडियामा तपाईँलाई स्वागत छ। भयो नि तिमीलाई?
एकदमै हिट हुनुभयो नि।
अब हिट भन्दा नि अब कस्तो भने अब मिडियाले अलिकति उयो गरेपछि जस राम्रै गा भन्नुपर्छ यसलाई। हजुर
अब यहाँले विभिन्न मिडियामा पनि एउटा अहिले भइरहेको कुराहरूलाई पनि भन्नुभयो होइन, कतिपय कुराहरू मिल्न पनि गयो, त्यही भएर धेरैले तपाईँलाई विश्वास पनि गर्नुभयो, कतिपय अलिअलि गाली पनि खाएको अवस्था छ।
हजुर, होइन कस्तो हुन्छ नि गाली भन्दा नि अब काम गर्न जाँदा राम्रो नराम्रो त भइ नै हाल्छ।
तपाईँ यो कसरी तपाईँको बारेमा चाहिँ जान्न चाहन्छु।
कस्तो नि म पढेर ज्योतिष विद्या पढेर यता गरेर चाहिँ म ज्योतिष भएको होइन। मेरो चाहिँ कस्तो हुन्छ नि दैविक शक्ति प्राप्त र मैले काली मान्छु, काली चाहिँ मेरो गुरु हो। त्यही भएको कारणले म ज्योतिष चाहिँ होइन, म तान्त्रिक सम्बन्धी चाहिँ काम गर्छु, तन्त्र मन्त्र सम्बन्धी।
यहाँलाई
हजुर,
अहिलेको युगमा यो अब कतिजनाले चाहिँ कमेन्टमा के गर्नुभएको छ भने अहिलेको युगमा पनि यस्तो दैविक शक्ति तान्त्रिक यस्तोमा पछि लाग्ने अथवा मतलब त्यो जस्तै धेरैवटा घटनामा पनि तान्त्रिकले तपाईँको बोलेर भनेको भन्ने कुरा आइरहेछ होइन, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
कस्तो हुन्छ नि मान्छे जन्मेपछि एकचोटि मर्नुपर्छ, यो सत्य छ, सत्य छ नि। मरेपछि पिचास हुन्छ, हरेक कुरा हुन्छ, वायु हुन्छ। हामीले परापूर्वकालदेखि के छ देख्दै आएका छौँ, भोग्दै आएका छौँ नि, र हरेक कुराको चाहिँ हुन्छ नै। हेर्नुहोस्
तपाईँलाई यो सुरुमा तपाईँ पनि नर्मल सञ्चारकर्मी नै हुनुहुन्थ्यो होइन, तपाईँलाई शक्ति आएको चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
हजुर, यो शक्ति आएको चाहिँ मलाई सबै सपनाबाट हो। सपनाबाट यस्तो गर्नु, यस्तो गर्नु, उसो गर्नु, यी सबै सिकाउने चाहिँ सपनाबाटै हो।
तपाईँ
कति भयो यो चाहिँ?
लगभग 7-8 वर्ष भयो मैले गर्न थालेको छु।
यहाँ आज हामीले यो सुरुवातीको दिनमा यहाँ तपाईँलाई कुरिरहँदाखेरि धेरै भिडभाड पनि देख्यौँ होइन, एकदमै मिलाउनुहुन्छ है।
हजुर, त्यो सहितसम्म मिलिया छ, उपचार गरेको सबैलाई राम्रो भएको छ, सबैजना आउनुहुन्छ।
अब सुरुमा सोधिहालौँ, हाम्रो देश नेपाललाई चाहिँ शनि ग्रहले अहिले छोड्दै गएको छ, राम्रो हुँदै गएको छ भन्ने कुरा छ होइन। अब देशमा चाहिँ कस्तो हुन्छ, यो सधैँ अस्थिरता भइरहेछ होइन, यो के हुन्छ अलिकति थोरै सबैले जान्न चाहेको कुरा छ,
हजुर, यो देशको विषयमा बोल्नुपर्दा चाहिँ कस्तो छ भने यहाँ देशमा स्थिर स्थिति चाहिँ आएको देखिँदैन र आउने तत्काल पनि आउँदैन। हेर्नुहोस्, देशमा एक घटनाक्रम चाहिँ घट्ने चाहिँ बढी हुन्छ। हेर्नुहोस्, अझ पनि देशलाई चाहिँ नराम्रो नै छ।
कहिलेसम्म छ?
लगभग अब सुरु चाहिँ अझ झन् सुरु चाहिँ भइरहेछ। हेर्नुहोस्,
यो विभिन्न ज्योतिषहरूको भनाइ छ कि अब देशमा 2080बाट चाहिँ राजतन्त्र फर्किन्छ, यही गति भयो भने अथवा निर्मला हत्याकाण्डकै मेनका इस्युले गर्दै राजा फर्किने भन्ने योग छ भन्ने कुरा छ, यसमा के छ तपाईँ?
होइन निर्मलाकै काण्डले राजा फर्किन्छ भन्ने होइन, होइन। यसमा चाहिँ कस्तो छ भने राजा फर्किने चाहिँ सुनिश्चित छ, किनकि राजाको योग पनि त्यस्तै छ। मैले राजाको विषयमा मलाई सपनामा हरेक कुरा दिएको छ र सपना दिएको कुरा के छ, आजसम्म सत्य भएको छ र राजा चाहिँ सुनिश्चित तरिकाले फर्किन्छन्, राजतन्त्र नेपालमा आउँछ नै।
सबैले राजतन्त्र फर्किन्छ भन्छन्, राजा ज्ञानेन्द्रै भएर आउनुहुन्छ कि अथवा जस्तै यहाँ पहिला कुरा पनि उठाएको थियो सेरेमोनियल किङ भन्ने होइन, उहाँ जस्तै उहाँको भावी पुस्ताहरू आउने कुरा अथवा राजा ज्ञानेन्द्रै आउने कुरा के छ?
ज्ञानेन्द्र शुद्धको संरक्षणमा चाहिँ राजतन्त्र फर्किन्छ।
भनेको मतलब अब ज्ञानेन्द्रका सन्ततिहरू चाहिँ नेपालमा राजतन्त्र फर्काउनुहुन्छ।
राजतन्त्र ज्ञानेन्द्र शुद्धको चाहिँ संरक्षणमा चाहिँ राजतन्त्र फर्किन्छ।
निर्मलाको हत्यारा पत्ता लाग्छ कि लाग्दैन?
निर्मलाको हत्यारा अहिले चाँडो पत्ता लाग्दैन, लाग्ने स्थिति पनि देखिँदैन र यहाँ निर्दोष व्यक्तिहरूले चाहिँ अलिकति दुःख पाउने चाहिँ बढी हुन्छ नै।
तपाईँले राजा फर्किन्छ नै भनेर तपाईँको सपनामा चाहिँ राजा फर्किन्छ भनेर कस्तो खालको सन्देश दिएको थियो?
कस्तो भने राजाको विषयमा मैले पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्रदेखि लिएर मैले सपनामा ज्ञानेन्द्रलाई यस्तो ठाउँमा देखाएको थिएँ कि हरियाली फाँटको बिचमा भर्खरै धान रोपेर र हरियाली जङ्गलको बिचमा उहाँ एकदम बाटोमा चाहिँ बिच बाटोमा बसिरहनु भएको थियो। त्यतिखेर मैले सपनामा उहाँलाई भेट्ने मान्छेको लाइन लागेको थियो र म अन्तिममा थिएँ। अन्तिममा हुँदाखेरि ज्ञानेन्द्रसँग मैले 3 चोटि नमस्कार गरेको थिएँ हाम्रो ज्ञानेन्द्र राजासँग। अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँको र मेरो भेट एक दिन दरबारमा हुनेछ। त्यसै गरी अनि त्यसपछि मैले पृथ्वीनारायण शाहको 3 पुस्ता देखेँ, अनि बारम्बार देख्दै गएँ। अनि त्यसपछि फेरि देखेँ गणेश भगवान देखेँ, गणेश भगवान सँगसँगै विष्णु भगवान देखेँ। विष्णु भगवान एकदम पानीमा नागको उसमा आसनमा बसिरहनु भएको थियो। गणेश भगवान चाहिँ एकदम ठुलो र उहाँको चाहिँ आदि जिउ चाहिँ ठ्याक्क पृथ्वीमा चाहिँ के थियो, छोएको थियो। कस्तो छोएको थियो भने नाक मुख पेट सबैले चाहिँ भुइँमा छोएर बसेको थियो। अनि मैले गणेश भगवानलाई किन यसरी बस्या भनेर प्रश्न गरेँ। प्रश्न गर्दाखेरि आज मेरो जिउ, मेरो नाक, शिर, पाउ सबैले चाहिँ के छ, पृथ्वी छोएर बसेको छ। म अहिले हलचल मात्र गर्न सक्छु, जुन दिन म उठ्छ र म उठ्न सक्छु र म पहिलाकै ठाउँमा आउँछु, त्यसपछि राजा अवश्य फर्किन्छन् भनेर मलाई सपनामा जानकारी दिएकै हो।
जस्तै अब राजा फर्किँदाखेरि नर्मल्ली अवस्थामा फर्किनुहुन्छ कि जस्तै राजा हट्दाखेरि विभिन्न आन्दोलन भएको थियो होइन, राजा आउँदा पनि त्यसै गरी आन्दोलन भइरहन्छ
राजा आउँदा पनि अलिकति हलचल पूर्ण नै रूपमा चाहिँ आउँछन् राजा, सितिमिति तरिकाले आउँदैनन् अब फर्किँदाखेरि, र देशलाई आमूल परिवर्तन गर्ने तरिकाले फर्किन्छ। मैले उनलाई दिन्छु, उनी आउँछन् नै।
भनेपछि अब राजनीतिक दलको के हुन्छ त? अब
यो राजनीतिक दलको भविष्य भने अलिकति पछाडि पर्दै गएको स्थिति देखिन्छ र पछाडि पर्छ पनि। अब
श्रृङ्खलाले मिस वर्ल्ड जित्नु भएन, तपाईँले पहिल्यै भन्नुभएको थियो, भनेअनुसार नै भयो, तर दोस्रो पनि हुनु भएन।
होइन, मैले योगको हिसाबमा गयो भने दोस्रो पुग्न सक्छ, होइन नि हुँदैन भने मैले त्यसै गरी भने योगको हिसाबमा पुग्न सक्छ तर जित्ने सम्भावना चाहिँ फर्स्ट चाहिँ हुँदैन नै भने त्यसै गरी हार्छ नै भन्छ।
ए कतिले के भन्नुभएको छ भने दुईवटा अवार्ड जित्नुभयो नि त, त्यो चाहिँ त्यहाँ मिल्यो भन्ने कुरा पनि छ।
हजुर हजुर
अघि यस्तै विवाहको कुरा पनि धेरै आइरहेको थियो अघि होइन, सो म जोड्न चाहन्छु, कोमल ओलीको विवाह होला कि नहोला गायिका, कि कसले पनि हुँदैन?
हजुर हजुर, तत्काल हुँदैन, तत्काल हुँदैन, हुन चाहिँ हुन्छ, ढिलै हुन्छ उहाँको बिहा, तर ढिला हुन्छ।
ए उहाँको विवाह हुन्छ ढिला, कति जति लाग्ला? उहाँ त बुढी भइसक्नु भयो।
अझ अझ अलिक उहाँको योग भने अलिक पछि नै हुने योग हो लगभग।
कति बजी?
मैले उहाँको एज ठ्याक्कै भने यति वर्ष चाहिँ भनिदिन्थेँ होइन, मलाई एज चाहिँ थाहा छैन, तर ढिला हुन्छ र बिहा चाहिँ अवश्य हुन्छ।
कति कति साल भन्न मिल्छ? साल चाहिँ मतलब यो वर्ष
यति यो वर्ष यो सालमा हुन्छ
मलाई उहाँको वर्ष होइन, मलाई उहाँको ठेट उमेर चाहिन्छ भन्नको लागि, ठेट उमेर र ठेट जन्म समय चाहिन्छ र मैले भनिदिन्छु।
यस्तै गरी अहिले पछिल्लो समयको चर्चित निर्देशक दिपाश्री निरौला पनि सिङ्गल नै हुनुहुन्छ होइन, उहाँको विवाहको सम्भावना कतिको छ?
तत्काल छैन, हुँदैन,
हुँदैन कि कसले उहाँले कसले पनि गर्दैन भन्ने पनि कुरा गर्नुभएको थियो?
हुँदैन बिहा। उहाँको बिहा हुने योग छैन,
छैन।
भन्न?
गाह्रै छ,
दीपक राजगिरीको दोस्रो विवाहको केही सम्भावना छ?
हुँदैन।
हुँदैन।
यो
छैन छ। यस्तै गरी अब सावित्रीजीको पनि कुरा गरौँ होइन, उहाँ चाहिँ पैसामा बिक्नुभयो भन्ने चाहिँ आरोप आएको छ, तपाईँलाई के भन्नुहुन्छ यो विषयमा?
त्यो काम गर्दा आरोप त लागिहाल्छ होइन, र आरोप लाग्यो, आरोप लाग्यो,
पैसा खाएको होइन।
उहाँ साँच्चै पैसाको पछि लागेर न्यायाधीशको श्रीमतीलाई उहाँले छोड्नु भएको,
त्यो आरोप लाग्यो, यति मात्र आरोप लाग्यो।
उहाँ निर्दोष हुनुहुन्छ, उहाँले
काम गर्ने मान्छेलाई के छ, काम गर्न नदिने स्थिति बनाएको,
देश छोड्नु ठिक हुन्छ कि अथवा अनर्थ केही
देश छोड्नु चाहिँ पर्दैन, यहीँ बस्दा हुन्छ, छोड्नु तत्काल छ।
छोड्नुहुन्न उहाँले? अनि निर्मलाको विषय जुन अहिले लम्बिरहेछ, यो टुङ्गियोस् भन्ने पनि लम्बिरहेछ, अझै कति लामो समयसम्म यो विषय लम्बिला?
निर्मलाको अलिक धेरै लामो समय जाने हो हेर्नुहोस्, र निर्मलाको हत्यारा पत्ता लाग्न पनि गाह्रो पर्छ र निर्मलाको यो केस चाहिँ धेरै समय लम्बिन्छ। निर्मलाको योगै जुन बेला मृत्यु भयो नि, निर्मलाको योग यस्तो छ कि लगभग लङ समय जाने र अपराधी पनि पत्ता लाग्न सक्दैन नि यसमा। यसै गरी भन्नुपर्दा निर्दोष व्यक्तिहरूले चाहिँ सजाय पाउँदै जाने।
अरू कसैको सोध्नु?
अहिले रिसेन्टली अब सिङ्गिङको कुरा गर्दाखेरि रियालिटी सो चलिरहेको छ दुईवटा होइन, अब फाइनल पनि पुग्न आँट्यो होइन। फर्स्ट सेकेन्ड थर्ड या तपाईँले कसलाई देख्नुहुन्छ फर्स्ट?
मैले यो रियालिटी सो बारेमा मलाई केही पनि थाहा छैन, मैले हेरेको पनि छैन र टिभी हेरेको पनि छैन, को हुन्छ नाम पनि सुनेको छैन मैले।
जस्तो नाम अनुसार हामी नाम भन्ने हो भने नाम अनुसार तपाईँले अहिले टप फोरमा हुनुहुन्छ सुमित पाठक,
सुमित पाठक होइन, अनि रवि ओड, अस्मिता अधिकारी अनि विक्रम बराल, चारजना हुनुहुन्छ होइन।
विक्रम बराल।
अझ नाम भन्नुहोस्।
सुमित
नेपाल आइडल चाहिँ कसले जित्छ होला?
पाठक, अस्मिता अधिकारी, रवि ओड, विक्रम बराल।
योको हिसाब चाहिँ विक्रम बराल अलिकति अगाडि जाने देखिन्छ।
योको हिसाबले विक्रम बराल नेपाल आइडल हुनुहुन्छ।
योको हिसाबमा चाहिँ
सेकेन्ड चाहिँ
नभन्नुहोस्,
सुमित पाठक, रवि ओज, अस्मिता अधिकारी, विक्रम बराल।
रवि चाहिँ अलिकति अगाडि आउने देखिन्छ। यो अब त्यो चाहिँ अब मैले हेरेको छैन होइन, यो सम्बन्धी तपाईँले कि त फोटो ल्याएर दिनुहोस्, मैले यही नै हो भनेर भन्छु। त्यो चाहिँ मलाई अलिकति छैन होइन, त्यो विषयमा चाहिँ
फोटो छ कोहीसँग?
एकछिन पज गरेर फोटो निकाल्नु न त।
प्रसाद, नम्रता श्रेष्ठ र हाम्रो विपिन कार्की, निश्चल बस्नेत खेलेको फिल्म चाहिँ भर्खर रिसेन्टली हलमा लागिरहेछ होइन। त्यसले व्यापार चाहिँ कति गर्छ होला, कस्तो कति ग्रस कलेक्सन कति हुन्छ होला, कतिको सक्सेस हुन्छ कि हुँदैन?
फिल्म सक्सेस हुन्छ अरूभन्दा, राम्रै जान्छ।
सक्सेस हुन्छ। ग्रस कलेक्सन कति के गर्छ होला, साउ उठाउँछ कि उठाउँदैन?
ग्रस कलेज साउ चाहिँ उठाउँछ, अब हामीले यति नै भन्न चाहिँ मिल्दैन फिल्म, त्यो चाहिँ क्लियर।
यो बाह्यबाट चाहिँ नेपाललाई कतिको के छ, जस्तै नाकाबन्दी भयो जस्तो छ नि, नाकाबन्दी चाहिँ फेरि त्यस्तो खालका जस्तै बाह्य शक्तिहरूको चलखेल चाहिँ कतिको हुन्छ?
हजुर, यो नाकाबन्दी भन्ने चाहिँ हुँदैन होइन, तर बाहिरी चलखेल चाहिँ यतिसम्म आउन सक्छ, यो देशमा नेपालमा राजा चाहिन्छ है, अब राजा बिनाको काम छैन भनेर चाहिँ दबाबपूर्ण चाहिँ आउँछ।
विकास निर्माणले कतिको गति लिन्छ देशमा? अब
विकास निर्माणको गति अब मध्यम तरिकाले अहिले चाहिँ गइरहन्छ। देशमा विकासको क्रम गर्ने हो भनेको 78 सालमा मात्र एकदम हाई लेभलमा जाने छ।
यो सबभन्दा चर्चित कुरा छ नि यो देशमा, मेलम्ची खानेपानी लगभग 20-22 वर्ष बढी भइसक्यो, यो खानेपानी आउँछ आउँछ भनेको।
हजुर,
अब यो सरकारले खानेपानी ल्याउन सक्ला या नसक्ला तपाईँको उसबाट
यो चाँडो हुँदैन यो मेलाम खानेपानी, यो उखान टोका भने जस्तै हो,
कति समयमा आउला जस्तो लाग्छ?
अझ लाग्छ 1.5 वर्ष जति।
कुरो यो फास्ट ट्र्याक चाहिँ बन्छ, जुन तराई जोडिएको छ नि पहाड,
फास्ट ट्र्याक भन्न चाहिँ भन्छ, एकदम गाह्रो तरिकाले भन्छ र सजिलो तरिकाले चाहिँ भन्न दिँदैन।
चाँडो बन्छ भनेर लागिरहेको नि त।
भन्न चाहिँ भनेको छ, तर सजिलो तरिकाले फास्ट ट्र्याक चाहिँ भन्दैन।
अब यो
हामीले देखे अनुसार त बन्ने झन्डै बाटो रिसेन्टली होइन धमाधम काम भइरहेछ, आर्मीहरू लागिरहनु भएको छ, नेपाल सेना।
सजिलो तरिकाले भन्नाले यो रिसेन्टली बन्छ
नेपाली सेनाले काम चाहिँ राम्रैसँग गर्ने देखिन्छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन, तर भने समयमा काम चाहिँ पुरा हुँदैन।
नेपालमा एउटा मात्रै छ होइन अन्तर्राष्ट्रिय एयरपोर्ट, फेरि अरू अरू पनि काम भइरहेछ, निरीक्षण भइरहेछ भनेको छ। यो तत्कालै पनि बन्ने कुरा पनि छ। यो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नलाई चाहिँ बन्छ बन्दैन के छ?
बन्नलाई चाहिँ बन्ने देखिन्छ, नदेखिने होइन, राम्रै हुन्छ, तर समय लाग्छ, एकदम लामो समयमा। तर तत्कालै अब काम चाहिँ सुरु गऱ्यौँ भने जस्तो हुन्छ, तर अलिकति लामो समय लाग्छ।
तत्कालै तत्कालै
देशमा परिवर्तन चाहिँ आउँछ नै र अन्तर्राष्ट्रिय विमानस्थल बन्छन् चाहिँ ग्यारेन्टी बन्छ।
रवि लामिछाने अहिले सबैको हिरो नै जस्तो हुनुहुन्छ होइन, एकातिरबाट कहिलेकाहीँ कन्ट्रोभर्सी आउँछ, तर पनि रवि लामिछानेले जति पनि गर्नुभएको छ नि एउटा कामहरू एकदमै राम्रो, सबैले उहाँलाई मानिराख्दाखेरि उहाँको चाहिँ कस्तो छ यो के छ?
हजुर, रवि लामिछानेको कुराकानी गर्नुपर्दा योग एकदम सबल बचेको छ होइन, राजयोगसम्म भएको मान्छे र रवि लामिछानेले गरेका कामहरू के छ, एकदम जायज रूपमा छ। रवि लामिछाने योभन्दा नि माथि पुग्ने योग छ। यो चाहिँ
राजयोग छ रवि लामिछाने, त्यो भन्नाले
राजयोग भने उसले चाहिँ हरेकलाई बसमा पार्न सक्ने र नेता बन्या भए मन्त्रीसम्म हुन सक्ने चाहिँ योग भएको मान्छे हो।
भनेपछि मन्त्री बन्ने कतिको सम्भावना छ?
त्यस योग चाहिँ छ राजनीतिमा लाग्ने भए मन्त्री शुद्ध बन्ने योग चाहिँ छ।
हामी गुरुलाई यो फोटो देखाउँदैछौँ होइन।
त्यसै गरी अब
अब यो त्यो पहिला तपाईँले क्यामेरामा देखाउनुहोस् होइन, पहिला देखाउनुहोस् अनि उहाँको
एउटा एकछिन एउटा जस्तै ऋषि धमला पनि अब राजनीतिमा छिर्ने ऊ छ होइन, उहाँको मन्त्री योग चाहिँ के छ, कस्तो छ? उहाँको वाइफले पनि धेरैचोटि के अरे राष्ट्रपति हुन लायक भनेर उहाँको आउँछ होइन। अब उहाँको योग चाहिँ के छ ऋषि धमला?
ऋषि धमलाको भन्नाले
उहाँको योग चाहिँ के छ? मन्त्री बन्न लायक छन् कि या राष्ट्रपति नै हुने योग छ कि
राष्ट्रपति चाहिँ हुँदैन नै ग्यारेन्टी।
मन्त्रीमा?
ऋषि धमला नहुने प्रधानमन्त्री के छ ऋषि धमला?
जस मन्त्रीसम्म चाहिँ जान सक्ने चाहिँ उसको ग्रह हो होइन, योग पनि हो, तर राष्ट्रपति नै बन्ने चाहिँ गाह्रो छ।
पहिला क्यामेरामा हामीले देखाउँदैछौँ होइन यो फोटो, अलि वर नजिक देखाउनुहोस् अन्त चाहिँ हामी यो फोटो देखाउँदैछौँ।
यो फोटोको बारेमा चाहिँ उहाँले भन्नुहुन्छ होइन, उहाँहरूको कस्तो छ ग्रह दशा के छ कस्तो छ उहाँले भन्नुहुन्छ। गुरुलाई देखाउनु सक्नुहुन्छ उहाँ के छ ग्रह दशा के छ कस्तो छ उहाँको,
ग्रह दशा बलियो छ एकदम, ग्रहको हिसाबमा भन्नुपर्दा यी सबल पक्ष हुन् है, र तत्कालै विवादित पनि हुँदैन नै, यति कुरा चाहिँ ख्याल गर्नुहोस्।
उहाँहरूले आँटेका योजनाहरू कस्तो के हुन्छन्, उहाँहरूले योजना आँट्नु भएको छ होइन।
धुर्मु सुन्तलीले आँटेका कुराहरू पुरा हुन्छ र यो 100% सत्य छ।
उहाँहरूलाई तपाईँले जस्तै सल्लाह दिनु पर्यो भने अब एक दुईटा काम गर्दा उहाँहरूले अलिकति विवादमा पनि आउन आउन खोज्नु भएको थियो होइन, उहाँहरूलाई सल्लाह दिनु पर्यो।
विवादमा आउन खोजे होइन, विवादित बनाएको हो, हेर्नुहोस्, विवाद गर्न खोजेको हो र काम गर्दा गर्दै रोकावट गर्न खोजेको हो।
यस्तो हुन्छ फेरि पनि।
आउन चाहिँ सक्छ तर काम चाहिँ पुरा हुन्छ।
सबैले सबै कुराहरू आउन सक्छ, योग छ भन्नुभएको छ, ठोक्का ग्यारेन्टी त दिनुभयो भएन
ठोक्क होइन, तर मैले भनिरहेको छु उनीहरूको काम गरेको सिद्ध हुन्छ नै।
होइन। अहिलेको जति पनि हामीले दुई चारवटा सोध्यौँ होइन, त्यो कुराहरूमा योग छ त भन्नुभयो, तर निर्मलाको हत्यारा पत्ता लाग्दैन,
होइन, लाग्दैन, त्यो सत्य छ,
सत्य छ। राजतन्त्र आउँछ, त्यो पनि सत्य हो।
आउँछ, त्यो सत्य हो, सत्य हो।
तपाईँ पहिला मिडियाकर्मी होइन, अब एउटा प्रोग्राम चलाउने मान्छे, अनि एकाएक तपाईँलाई यो शक्ति कसरी आयो अनि कसरी यतातिर यो तपाईँ यो गरिरहेको चाहिँ कति वर्ष भयो?
होइन, मैले 8-10 वर्ष हो, मलाई यो पहिल्यैदेखि चाहिँ थियो, मैले नगरेर बसेँ। अन्तिममा ल गर्नै पर्छ भनेर सपनामा आएर गरिस् भने अनिष्ट हुन्छ भनेपछि मैले मानेर बस्न थालेँ।
कसले भन्नु? भगवान्ले भन्नुभयो?
भगवान्ले नै भने,
भगवान हुनुहुन्छ।
भगवान् हुनुहुन्छ, भगवान् छन् र भगवान् कसरी र कसरी चिन्ने र कसरी पुकार्ने भन्ने मात्र कुरा हो। स्वयं आफू को हुँ भनेर चिन्नु पर्यो र त्यसपछि आफू को भनेर चिनेपछि र भगवान्सँग माग्न जान्नुपर्छ। हामी मनुष्य हौँ, कलियुगमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, तर वास्तविक भगवान् छ। मरेपछि के हुन्छ? जन्म, जन्म त हुन्छ नि, जन्म भएपछि के हुन्छ? मृत्यु निश्चित छ नि। निश्चित छ भने भगवान् छन् कि छैन? सत्ययुगमा के थियो? सबै कुरा सत्य थियो, भगवान्ले तथास्तु भनेर दिन्थे। आज कलियुगमा के छ? तथास्तु भन्न सक्दैन, तर भित्री रूपमा भगवान्ले के छ? दिन्छन् नै।
जसरी तपाईँको सपनामा भगवान आउनुहुन्छ त्यस्तै सर्वसाधारणकोमा चाहिँ किन आउनुहुन्न?
होइन, त्यो कस्तो नि, आउँछन्, आउनु चाहिँ आउँछन्, तर भगवान्ले रुचाउनु पर्छ, उनीहरूको योग पनि हुनुपर्छ। भगवान्ले रुचाएर उहाँहरूको शिरमा जानु पर्यो, नगइकन त हुँदैन नि।
मान्छे मरेको सपना देखेपछि के हुन्छ?
मान्छे मरेको सपना देख्नु राम्रै हो, त्यस्तो नराम्रो होइन। तर अब उनीहरू चाहिँ मरेको मान्छे चाहिँ आएर, मरिसकेको मान्छे आएर बोलाउनु, जाउँ हिँड भन्यो भने चाहिँ अनिष्ट हो। र मरेकै लास देख्यो भने चाहिँ धन वृद्धिसम्म चाहिँ हुन सक्छ।
आफू मरेको सपना देख्यो भने के हुन्छ?
आफू मरेको सपना देख्ने आयो एकदम हुन्छ राम्रो, राजयोगसम्मको योग हो, त्यहाँसम्म पुग्ने चाहिँ योग हुन्छ।
राम्रो हुन्छ। कस्ता कस्ता सपनामा कस्ता कस्ता कुराहरूले देख्यो भने चाहिँ राम्रो हुन्छ, कस्ता कस्ता सपनाहरू देख्यो भने अशुभ हुन्छ?
अब सपना हिसाबमा भन्नुपर्दा अब नराम्रो चिज अब कुखुरा, चल्ला, सर्पाहरू अब विभिन्न थरीका देख्यो भने चाहिँ अशुभ हुन्छ। अब समुद्र, पानी, हात्ती, मन्दिर देख्यो भने चाहिँ शुभ हुन्छ। अब मन्दिर तपाईँले देख्नुभयो भने तपाईँलाई भगवान्ले के गरिरहेछ? आश गरिरहेछ र भगवान्ले बोलाइरहेछ भने सम्झिनुहोस्। हेर्नुहोस्, हात्ती चढ्नु भने तपाईँ के छ? तपाईँ राजयोग। तपाईँ पहाड चढ्नुहोस् के हुन्छ? शिखरमा पुग्ने हुन्छ। र त अरू ओह्रालो झर्नुहोस्, तपाईँ के गरेका कामदेखि लिएर हरेक कुरा के छ? खस्केर जान्छ।
पुनर्जन्म हुन्छ भन्नुभयो होइन?
पुनर्जन्म भन्नाले
मान्छे मरिसकेपछि अर्को पुनर्जन्म,
होइन, त्यो पुनर्जन्म भने हाम्रो आत्मा चाहिँ कसैको उसमा गएर चाहिँ बास बसिदिन्छ, बास बसिदिन्छ। हाम्रो आत्मा कहिले पनि मर्दैन। एउटा शरीर मर्छ, आत्मा कहिले पनि मर्दैन।
अब यो मान्छे मरेपछि डराउन दिने अनि आउने अनि अलिकति त्यो भूत
भूत प्रेतको कुरा।
भूत प्रेत कस्तो हुन्छ नि, आत्मा छ, आत्मा भड्किन्छ।
प्रेतको कुराहरू छ नि।
भड्केपछि ती आत्माले दुःख दिन थालेपछि चाहिँ एउटा वायुको रूपमा बसिदिन्छन्, काँचा वायु भनिन्छ हामीले भन्नुपर्दा चाहिँ हाम्रो तान्त्रिक भाषामा। ती वायुहरूले चाहिँ राम्रोसँग मान्न सकेन भने नराम्रो हुन्छ।
अब पहिलाको जमानामा बोक्सीको आरोपहरूले गर्दाखेरि धेरै मान्छेलाई भएको लास्ट क्वेसन है, जस्तो बोक्सीको आरोपमा धेरैलाई कप्टेको यताउता त्यो देखिएको पनि छ है।
होइन, भयो, मलाई एकदम हतार भइसकेको छ, अब बढी भइसक्यो।
पछिल्लो समयमा बोक्सीको आरोप लगाउनेलाई कारवाही पनि गरिएको छ है।
यो मैले यो सम्बन्धी बोल्नुपर्दा चाहिँ कस्तो छ भने यो नबुझेका मान्छेहरूले बोल्ने भाषा हो। हेर्नुहोस्, नबुझेका मान्छेले बोल्ने भाषा यति मात्र बुझ्नुहोस्।
हामीले कसैलाई बोक्सी भन्न मिल्दैन र नबुझेको मान्छेले बोल्ने एउटा के हो भाषा
बोक्सी हुँदैन।
होइन। सबै कुरा छ तर हामीले भन्न मिल्दैन।
तपाईँको नाम, तपाईँको जन्म काभ्रे, पेसाले अहिले तपाईँ
मेरो नाम मनिष जन्म काभ्रे। हजुर, पेसाले अहिले
हेरिरहनु भएको छ,
हेरिरहन्छु र उपचार गर्छु, तान्त्रिक विधिबाट उपचारहरू गराउँछु। मसँग विभिन्न थरीका बिरामीहरू आउँछन्, कोही हिँड्नै नसक्ने, कोही चल्नै नसक्ने, मैले उनीहरूको चाहिँ उपचार गर्छु हरेक किसिमका।
कस्तो कस्तो बिरामी हुन्छ?
अब तपाईँको अब हस्पिटलले अब हुँदैन, अब रोग निको भएको छैन, तपाईँको खुट्टा चल्दैन, कसैको जिउ चल्दैन, अब हस्पिटलले प्यारालाइज भयो भने छोडेका बिरामीहरूको पनि मैले उपचार धेरैको उपचार गरेर सक्सेस बनाएको छु।
चिना हेर्नुहुन्न,
मैले कम्प्युटर विधिबाट होइन, र तान्त्रिक आघातबाट, अक्षताबाट हेर्छौँ हामीले।
अक्षताबाटै हेर्नु।
अक्षताबाट हामीले देवी देवता बोलाएर हेर्दाखेरि।
Thank you so much.
हजुर, धन्यवाद। हजुर,
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म दर्शकहरूलाई के भन्न चाहन्छु,
कतिपय तपाईँ ठाउँ पुग्न चाहने पनि हुनुहुन्छ,
हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब कस्तो हुन्छ नि, हरेक किसिमको जानकारी इच्छा र हेराउनु पऱ्यो भने काली ज्योतिष उपचार केन्द्रलाई चाहिँ सम्झिन सक्नुहुन्छ। यो चाहिँ चाबेल गणेशस्थानमा पर्छ।